बुढा केटीसँग लागेको थाहा पाएँ, पक्का भयो। घुट्नामा बसेर प्रार्थना गर्नु, बुढाकै छेउमा गर्नु, हे प्रभु धन्यवाद, मेरो बुढा त कोहीसँग लाग्दैन, हालेलुया, कोहीसँग लागेको छैन प्रभु। बुढा त तर्सिन्छ त्यही, मेरो बुढा जस्तो इमान्दारी अरू कोही छैन, कसैको नहोस् प्रभु, मेरो बुढा चाहिँ मेरै होस् भन्दै धन्यवाद दिएर प्रार्थना गर्छ। बुढा त ढुक ढुक हुन्छ त्यहीँ पोजिटिभ बोलीले। अब मेरो बुढीले त त्यस्तो विश्वास गरेको छ भन्छ, खालि नेगेटिभ बोल्यो अन्त नेगेटिभ भइहाल्यो। खैनी खानेलाई भन्नु, मलाई विश्वास छ मेरो बुढा, त्यो गिजाको अचार चाहिँ तिमीले छोडिसक्यौ, छोडिसक्यौ तिमीले, मलाई विश्वास छ। यहाँ फुलिरहेको छ हो, तर के भन्नु त, ए खैनी खानु भएन दाइ, कति गन्धै आएन भन्नु, घिचिस त्यत्रो वचन सुनेर भन्नु भएन। यहाँ फुलिरहेको छ हो, मातेर आयो भने पनि नमाथि आउनु भएछ है, आज कस्तो खुसी लाग्यो मलाई, बस्नुहोस् न पानी दियो भन्नु। पोजिटिभ बोलेर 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 राम्रो बनाउनु। आमेन। एकजना मसँग बात मार्दै थियो, बेसी नेगेटिभ भएको व्यक्ति। मैले उसलाई पोजिटिभ भनेर भनेर उसले मलाई एउटा शब्द भन्यो, तपाईँले पोजिटिभ भनेर भनेर मलाई पोजिटिभ हुनु करै लाग्यो अरे। आमेन। राम्रो भनिदिनु नि, शक्तिको त बोलीमा शक्ति छ कि छैन? मेरो नानी त बाँदरै हो भने त बाँदर जस्तो बेहोरा देखाउनु थालिहाल्छ नि। आज बाँदर, भोलि बाँदर, पर्सि बाँदर भनेर बोलीले काम गर्दैन। गर्छ त कतिजनाकोमा त गरेन होला त होइन। म्याउ म्याउ गरेर बोल्छ लाउँदै हजुर आउनुहोस्, अन्त म त सास फेर्नु गाह्रो हुन्छ, कहिले सक्छ त्यो हजुर तपाईँले है पास्टर बाबा त्यहाँनिर म गइसकेँ, तपाईँ त्यस्तो कपाल काट्ने मान्छे हो र आयो, करेन्ट लाग्यो तिमीले,